नमस्कार, म एनपी पौडेल सप्तरी जिल्लाबाट। हामी अहिले राजविराजमा छौँ, यहाँ सुरक्षित तरिकाले बसिरहेका छौँ। तपाईँ पनि आफ्नो घरमा सुरक्षित नै बसिरहनु भएको छ भन्ने मेरो आशा छ। अहिले विश्व यो कोरोना भाइरसको कारणले गर्दा आतङ्कित भएको छ, अत्यन्त दुःखमय अवस्था आएको छ। मैले अलिकति तपाईहरुलाई सुझाव दिँदाखेरि यो सुझाव त सधैँ सुनेकै हो, सधैँ हामीले बोलेकै कुराहरू हुन्, सधैँ सुनेका कुराहरू हुन्, कति सुन्नु भन्ने लाग्छ। वास्तवमा विभिन्न विश्वका उत्कृष्ट डाक्टरहरूको एउटै मात्र भनाइ छ, आफू स्वस्थ रहनुहोस्, वरिपरिकालाई स्वस्थ रहनुको लागि प्रोत्साहन गर्नुहोस् भन्ने नै हो। यो मूल मन्त्रै हो। हामी नेपालमा बस्ने नागरिक झन् अरू देशको तुलनामा अलिकति स्वास्थ्यमा गम्भीर छैनौँ। यो सहर्ष रूपमा सबैले स्वीकार्ने कुरा हो। तपाईहरुले पनि स्वीकार्नु भएको छ होला। म हिजो बाबुलाई हल्का खोकी लागेको कारणले गर्दा दबाई लिन गएको थिएँ। त्यो बेलामा सडक अलिकति थोरै म बसेको ठाउँबाट अलिकति रोड अलिकति थोरै परै पर्छ, अलिक भित्री भागमा पर्छ, त्यति असर पर्दैन रोडको हामीलाई। त्यहाँ जाँदाखेरि बाटोमा मैले यस्तो विचित्र देखेँ, प्रहरीहरू पनि त्यहीँ नजिक, र पनि मानिसहरूको जमघट यति थियो रोडैभरि, कुरै नगर्नु। लगभग त्यो कुरा चाहिँ साँझ 5 बजे पछाडिको कुरा हो। अब अबुझ भएपछि के लाग्छ, समय यस्तो छ, नराम्रो अवस्थामा चलिरहेको छ, सबैले बुझ्नुपर्ने कुरा हो। र पनि अबुझ भइरहेको मैले महसुस गरेँ। कृपया आफ्नो घरमा सुरक्षित तरिकाले सेफ गरी बस्ने प्रयास गर्नुहोला। स्वस्थ रहे जीवन रहन्छ, जीवन रहे भोलिको भविष्य हेर्न सकिन्छ। त्यो कुरालाई सबैले मनन गरौँ। त्यो अवस्था, नराम्रो अवस्था कसैको परिवारमा पनि नआओस्, यही शुभकामनासहित यो भिडियोबाट म बिदा चाहन्छु। नमस्ते।